नमस्ते। आज हामी भारतको एउटा पुरानो कथाको बारेमा कुरा गर्दैछौँ, जसले एउटा यस्तो प्रश्न उठाउँछ जुन सधैँ सान्दर्भिक हुन्छ। आखिर कुनै पनि व्यक्तिको वास्तविक मूल्य केले निर्धारण गर्छ त? के यो हाम्रो जन्मले निर्धारण गर्ने कुरा हो वा हाम्रो चरित्र र हामीले गर्ने कर्मले? सोच्नुहोस् त, यो प्रश्न हजारौं वर्ष पहिले जति महत्त्वपूर्ण थियो नि, आज पनि ठ्याक्कै त्यति नै छ। यो कथाले हामीलाई यही गहिराईमा लैजान्छ। ल, अब कथा सुरु गरौँ है। कुरा हो प्राचीन चम्पा सहरको। त्यहाँ सोनाणन्द नाम गरेका एकजना एकदमै प्रतिष्ठित ब्राह्मण नेता हुनुहुन्थ्यो। आफ्नो समुदायमा उहाँको ठूलो मान सम्मान थियो। अनि उहाँले बुद्धको ज्ञानको बारेमा सुन्नुभएछ र उहाँलाई भेट्न जाने विचार गर्नुभयो। अनि जब सोनाणन्द बुद्ध कहाँ पुग्नुभयो, बुद्धले एकदमै सोझो तर गहिरो प्रश्न सोध्नुभयो, आखिर ब्राह्मण हुनका लागि के के गुणहरू चाहिन्छन् त? अब हेर्नुस्, यो प्रश्न सामान्य थिएन। उहाँले त सिधै त्यस समयको समाजको सबैभन्दा उच्च पदको परिभाषा नै खोजिरहनु भएको थियो। अब सोनाणन्द, जो आफ्नो समयको परम्परागत विचारका प्रतीक नै हुनुहुन्थ्यो, उहाँले एकदमै आत्मविश्वासका साथ जवाफ दिन थाल्नुभयो। उहाँले पाँचवटा गुणहरूको एउटा सूची नै प्रस्तुत गर्नुभयो। उहाँका अनुसार ती पाँच गुणहरू थिए। पहिलो, शुद्ध वंशको हुनुपर्यो। दोस्रो, तीनवटै वेदको ज्ञाता हुनुपर्यो। तेस्रो, हेर्दा पनि राम्रो आकर्षक हुनुपर्यो। चौथो, एकदमै धार्मिक हुनुपर्यो। अनि पाँचौं, धम्मप्रति पूर्ण समर्पित हुनुपर्यो। यहाँ एउटा कुरा याद गरौँ है, यो सूचीमा केही कुरा जन्मले पाइनेछन्, जस्तै वंश र रूप, अनि केही कुरा आफैले कमाउनु पर्नेछन्। तर बुद्धलाई यो जवाफले चित्त बुझेन। उहाँ यतिमा मात्रै सन्तुष्ट हुनु भएन। उहाँ चाहनुहुन्थ्यो कि सोनाणन्दले अझै गहिरेर सोचुन्। त्यसपछि बुद्धले एउटा यस्तो प्रश्न गर्नुभयो जसले यो पुरै संवादलाई नयाँ मोड दियो। उहाँले सोध्नुभयो, ल ठिक छ, तर यदि यी पाँच मध्ये केही हटाउनै पर्यो भने कुन चाहिँ गुणहरू चाहिँ नभई नहुने हुन्, एकदमै जरुरी? अब यो प्रश्नले सोनाणन्दलाई त अप्ठ्यारोमा पारिदियो। हेर्नुहोस् त, एकातिर छन् जन्मसँगै आउने कुराहरू, जस्तो कि राम्रो वंश र सुन्दरता, अनि अर्कोतिर छन् आफैले मेहनत गरेर कमाउने गुणहरू, जस्तो कि धार्मिकता र ज्ञान। अब उहाँले यी दुई मध्ये छान्नुपर्ने भयो। केही बेर सोचेपछि सोनाणन्दले एउटा ठूलो कुरा स्वीकार्नुभयो। उहाँले मान्नुभयो कि नैतिकता, ज्ञान अनि विद्वत्ता जस्ता कुराहरू वंश वा बाहिरी रूपभन्दा कता हो कता महत्त्वपूर्ण रहेछन्। मतलब जन्मले पाउने कुराहरू त्यति आवश्यक रहेनछन्। यहाँबाट संवाद आफ्नो क्लाइम्याक्समा पुग्छ। जब सोनाणन्दले परम्परागत मान्यतालाई एकातर्फ राखे, तब बुद्धले आफ्नो अन्तिम र सारपूर्ण जवाफ दिनुभयो। बुद्धका अनुसार जम्मा दुईवटा मात्रै यस्ता गुणहरू छन् जुन एकअर्काबाट छुट्याउनै मिल्दैन र ती नै सबैभन्दा आवश्यक छन्। अनि बुद्धले साँचो ब्राह्मणको परिभाषालाई नै फेरि दिनुभयो, एकदमै स्पष्ट र छोटकरीमा। उहाँले भन्नुभयो, साँचो ब्राह्मण त्यो हो जोसँग नैतिकता र ज्ञान दुवै छ। बस यति नै, अरू केही पनि चाहिँदैन। उहाँले अझै प्रस्ट्याउनुभयो, जहाँ नैतिकता छ त्यहाँ ज्ञान हुन्छ र जहाँ ज्ञान छ त्यहाँ नैतिकता हुन्छ। यसको मतलब के हो भने यी दुई गुणहरू महत्त्वपूर्ण मात्र होइनन्, यिनीहरू त एकअर्कामा निर्भर छन्। एउटाले अर्कोलाई शुद्ध बनाउँछ, बलियो बनाउँछ। यो कुरा सुनेपछि सोनाणन्द यति धेरै प्रभावित हुनुभयो कि उहाँले तुरुन्तै बुद्ध, धम्म र सङ्घको शरण लिनुभयो। उहाँले आफूलाई बुद्धको अनुयायीको रूपमा स्वीकार गर्न अनुरोध गर्नुभयो। तर पर्खनुस् है, कथा अझै सकिएको छैन। सोनाणन्दले जे कुरा सिक्नुभयो, अब त्यसको असली परीक्षा हुन बाँकी नै थियो। भयो के भने भोलिपल्ट सोनाणन्दले बुद्धलाई भोजनको लागि घरमा बोलाउनुभयो। तर त्यहाँ एउटा सामाजिक अप्ठ्यारो आइलाग्यो। त्यो बेलाको चलन अनुसार उहाँले आफ्नो टाउकोमा फेटा बाँधिरहनु पर्थ्यो। अब फेटा लगाएपछि त शिर झुकाएर बुद्धलाई सम्मान गर्न मिलेन। उहाँलाई चिन्ता लाग्न थाल्यो, अब मान्छेहरूले के भन्लान्, मैले अनादर गरे भन्लान् कि? तर त्यो बेला सोनाणन्दले एउटा शक्तिशाली कुरा भन्नुभयो। उहाँले घोषणा गर्नुभयो, मान्छेले मेरो बारेमा जेसुकै नराम्रो भनुन्, मलाई अब कुनै मतलब छैन, किनकि मैले बुद्ध, धम्म र सङ्घमा आफ्नो वास्तविक शरण पाइसकेको छु। यो क्षणले के देखाउँछ भने उहाँले समाजको डरलाई जितेर आफ्नो भित्री सत्यलाई अँगाल्नुभयो। त्यसैले समग्रमा हेर्दा यो कथा एउटा गहिरो यात्राको कथा हो।
बाहिरी पद र प्रतिष्ठालाई महत्त्व दिने सोचबाट भित्री चरित्र र गुणलाई महत्त्व दिने सोचतर्फको यात्रा। यो देखावटी कुराबाट वास्तविक गुणतर्फको एउटा पूर्ण परिवर्तन हो।
र अन्तमा यो कथाले आजको हाम्रो लागि एउटा निकै महत्त्वपूर्ण प्रश्न छोडेर जान्छ। आजको दिनमा हाम्रो मूल्य केले परिभाषित गर्छ त? के हाम्रो पद, हाम्रो सम्पत्ति वा सामाजिक सञ्जालमा कति फलोवर छन् भन्ने कुराले, वा हाम्रो नैतिकता, हाम्रो दया र हाम्रो ज्ञानले? यो प्राचीन कथाले हामीलाई यही कुरामा सोच्न बाध्य बनाउँछ।